彼は大人なのに子供っぽいです。तपाईहरुले यो नानी नानी पोइ भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भन्दा जसले सक्नुहुन्छ उहाँहरूले भिडियो स्क्रोल गरेर अन्त जाँदा भयो हैन। तर जसले चाहिँ सक्नुहुन्न भनेदेखि आउनुस् आज यो पोइ भन्ने बोम्पोको युज गरेर हामी कन्भर्सेसन गर्न सक्ने हौँ है त। भन्छन् नि जस्तै कोदोमो पोइ, नेचु पोइ हैन, कुरो पोइ हैन, सिरो पोइ, वसुरे पोइ हैन, ओकोरी पोइ, यस्तो पोइ भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गरेको धेरै सुनिन्छ नि। फुदानी खाइवा गर्दाखेरि पनि एकदमै सुनिन्छ क्या। त्यही भएर आउनुहोस् आज यसको प्रयोग गर्ने तरिका सिकौँ है त। सबभन्दा सुरुमा यसको अर्थ हेरौँ। अर्थ हेरेपछि मजाले इजिली प्रयोग गर्न सकिन्छ। अर्थ हेरौँ सबभन्दा सुरुमा पोइ वा मितातो किन इन्स्योगा सौमियरु सौनारु तोकिनी त्सुकाइमास भनेर भन्छ क्या। हेर्दाखेरिको इम्प्रेसन चाहिँ कुनै पनि चिज अथवा व्यक्ति कसैलाई हेर्दाखेरि चाहिँ सौमियरु त्यस्तो देखिन्छ, यस्तो देखिन्छ अथवा यस्तो लाग्छ भनेर भन्नुपर्दाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ पोइ भन्ने बोम्पो युज गरिन्छ। अथवा यो कुसो सुरु, यो कुसो नारु भन्छ क्या। प्राय धेरै जसो यस्तो हुनु अथवा यस्तो गर्नु भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। यसले मात्रै थोरै बुझ्न अलि अप्ठ्यारो छ। अझै भन्नुपर्दा जस्तै मानिलिउँ एकजना वयस्क मान्छे छ, उसको चाहिँ व्यवहारहरू लवाइ खुवाइ चाहिँ बच्चाको जस्तो छ क्या। हेर्दाखेरि चाहिँ बच्चाको जस्तो देखिन्छ, मान्छे चाहिँ हो त ना, तर यसो हेर्दाखेरि चाहिँ हैन मिरुतोकी सो मियरु हेर्दाखेरि चाहिँ त्यस्तो देखिने के लाग्छ भने खारेवा ओतोना नानो कोदोमो पोइ हैन, यसरी हामीले प्रयोग गर्न सकिन्छ। यसको परिभाषा चाहिँ यस्तो आउन हुन आयो है त। कुनै पनि चिज हेर्दाखेरि यस्तो लाग्छ अथवा यस्तो देखिन्छ अथवा धेरै कुराहरू यस्तो हुन्छ, धेरै कुराहरू यस्तो गर्छ भनेर भन्नुपर्दा प्रयोग गरियो। प्रयोग गर्ने तरिका भनेको नाउन प्लस पोइ जोडिन्छ अथवा भर्बलाई मास हटाएर पोइ जोडिन्छ। जस्तै वासुरे मास छ भने वासुरे पोइ हैन, जस्तै ओकोरी मास छ भने ओकोरी पोइ, यसरी जोडिन्छ। प्रयोग गर्ने तरिका थाहा भयो हैन, केमा सेचुजोकु लाग्छ, कसरी लाग्छ त्यो पनि थाहा भयो। अब जिसाइनी प्रयोग गरेर हेरौँ है त, के अर्थ दिन आउँछ त। जस्तै एकमा मैले अघि पनि भनेको थिएँ, कुनै एकजना वयस्क मान्छे छ तर उसको लवाई खवाईहरू चाहिँ हैन बोल्ने कुरा चाहिँ बच्चाको जस्तै देखिन्छ, मितातो कि सौमियरू अथवा सौ खान्जीरू भन्छ नि, हेर्दाखेरि त्यस्तै लाग्छ अथवा त्यस्तै देखिन्छ भने खारेवा ओतोना नानो नि कोदोमो पोइ भनेर यसरी भन्न सकिन्छ। वयस्क भए पनि बच्चा जस्तो छ भन्ने अर्थ दिन आउँछ है त। त्यसै गरी अर्को हेरौँ, तानाका कुन वा इचुमो कुरो पोइ नो फुकु कितेरुने आखारुई इरो नो फुकु किराइ नानो काना भनेर यसरी भन्छ। जस्तै तानाका सान चाहिँ जहिले कालो जस्तो मात्रै देखिने लुगा लगाउँछ, उसलाई चम्किलो चमकदार कपडा चाहिँ मन नपर्ने हो भन्ने अर्थ दिन आउँछ। जहिले कालो कलरको मात्रै, कालो देखिने जस्तो मात्रै लुगा लगाउने क्या, अरू झिल्के मिल्केहरू नलगाउने, हेर्दाखेरि त्यस्तो देखिने क्या, यसलाई चाहिँ कालो मात्रै मनपर्छ क्या हो भन्ने टाइपको देखिने, त्यस्तो बेला पनि प्रयोग गरिन्छ। जस्तै अर्को एउटा हेरौँ, उचिनो चिची वा तोसियो तोत्ते इत्ते वासुरे पोइदेस भन्छ क्या। घरको बुवा चाहिँ उमेर बढ्दै गएसँगै चाहिँ वासुरे पोइ धेरै बिर्सिनुहुन्छ भन्ने अर्थ दिन आउँछ क्या। जस्तै धेरै कुराहरू बिर्सिने क्या, के कुनै सामान कहाँ राखेको छ त्यो बिर्सिदिने, अहिले के गरेको त्यो बिर्सिदिने होइन, एकदम हेर्दाखेरि चाहिँ बुवाको एक्टिभिटिज हेर्दा चाहिँ बिर्सेको बिर्सै गर्ने जस्तो मात्रै देखिने क्या, त्यस्तो देखिन्छ भनेदेखि, त्यस्तो हुन्छ भनेदेखि नि यहाँ पोइ भन्ने लाग्छ क्या। उचिनो तो सान वा अथवा उचिनो चिची वा तोसियो तोत्ते इत्ते वसुरे पोइदेश अथवा ओकोरी पोइदेश होइन, एकदम रिसाइरहने मात्रै, त्यस्तो अर्थ दिन आउँछ। अथवा कसैलाई को निधार छाम्दाखेरि चाहिँ एकदम तातो छ भने नेचु पोइदेश होइन, त्यस्तो लाग्छ क्या, खान्जिरु तोकी अथवा मिता तोकी सौमीहरू भन्छ नि। यसरी हामीले यो नानी नानी पोइदेश भनेर यसरी खान्जिता तोकी होइन, कुनै पनि चिज देख्दाखेरि खान्जिरु गरेको त्यो अथवा मियरू गरेको कुराहरू चाहिँ भन्नु यस्तो देखिन्छ, यस्तो लाग्छ होइन, अथवा धेरै यस्तो हुन्छ, धेरै यस्तो गर्छ भनेर भन्नुपर्दाखेरि यो पोइ भन्ने बोम्पोको युज गरेर हामीले कन्भर्सेसन गर्न सकिन्छ है त। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त्य गर्छु। हस् त, thank you. अर्को भिडियोमा भेटौँला है त।